हेलो गाइस, नमस्ते एन्ड गणेश सबै नेपालीहरूलाई अनि मेरो दाजुभाइहरूलाई। एकदमै खुसी छु आज, म एकदमै खुसी छु होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ किन खुसी छु भने चाहिँ होइन, मैले अस्ति नै टपिकको इक्जाम दिएको थिएँ होइन। कोरियामा आएर चाहिँ Test of Proficiency in Korean Language, Korean ल्याङ्ग्वेजमा चाहिँ कतिको प्रोफिसियन्सी छ भनेर चाहिँ मैले चेक गर्नुको लागि इक्जाम दिएको थिएँ। तर आज होइन मेरो रिजल्ट मेरो अगाडि छ, यहाँनिर मेरो म्याकबुकमा छ होइन रिजल्ट। मेरो टेस्ट स्कोर देखेर एकदमै खुसी लागिरहेको छ मलाई। अनि यो चाहिँ तपाईँहरूको लागि साँच्चै म कोरिया आएको होइन, कति भयो अहिले 9 महिना पुरा भयो होइन। मैले कोरिया आएर चाहिँ 7 महिनामा चाहिँ मैले टपिक इक्जाम दिएँ। टपिक इक्जाम भनेको चाहिँ अब कोरियामा टपिक सिहम होइन, हाङ्गुगो नोङरेक सिहम है यो चाहिँ। अनि यो इक्जाम दिएर चाहिँ मैले आज टपिक लेभलमा चाहिँ कस्तो हुन्छ भनेपछि टपिक I र डबल I हुन्छ होइन। टपिक आईमा चाहिँ लेभल 1 र 2 हुन्छ, अनि टपिक डबल आईमा चाहिँ 3, 4, 5, 6 हुन्छ। अनि त्यसमा चाहिँ मैले टपिक I दिएको थिएँ। आईमा चाहिँ लेभल 1 र 2, 1 भनेको चाहिँ कटिहाल्यो, फेरि 2 पनि कट्यो, 1 र 2 सँगै कटेपछि अब 3 दिनु पऱ्यो मैले होइन। अनि त्यही भएर चाहिँ मेरो स्कोर देखेर एकदमै खुसी भइरहेको छु म होइन। म आएको कोरियामा 9 महिना, अनि नेपालमा हुँदाखेरि नि मैले न ल्याङ्ग्वेज कोरियाको कोरियन ल्याङ्ग्वेज पनि पढेको थिएन है नेपालमा हुँदाखेरि। अनि मैले क ख ग घ म यसरी लेख्न अनि यो पढ्न चाहिँ त्यति मात्र पढेर आएको थिएँ युट्युबबाट हेरेर, बस युट्युबबाट हेरेर एक हप्ताको अवधिमा चाहिँ मैले त्यति पढेर आएको थिएँ। अनि सबै आएको भनेको चाहिँ मैले यहीँ आएर कोरियामा चाहिँ पढेको होइन। And thank you, thank you, thank you 고맙습니다 우리 교수님하고 교수님 and my Far East University. एकदमै खुसी लागिरहेको छ एन्ड मलाई आफैमा चाहिँ एकदमै प्राउड फिल भइरहेको छ, साँच्चै भन्नुपर्दा है एकदमै प्राउड फिल भइरहेको छ। अनि एउटा कुरा के हो भने चाहिँ हाम्रो युनिभर्सिटीको पनि हिजो रिजल्ट आयो होइन। हिजो रिजल्ट पनि राम्रै आएको छ होइन, तर पहिलाको भन्दा चाहिँ नराम्रो भन्छु, पहिलाभन्दा अलिक कम छ। पहिलाको रिजल्टमा चाहिँ 99% थियो होइन, तर अहिले चाहिँ 92% भएको छ होइन। बट हाम्रो क्लासमा चाहिँ सबभन्दा हाइएस्ट नै छ, त्यो नै अलिक खुसी लागिरहेको छ होइन, हाम्रो क्लासमा चाहिँ हाइएस्ट भएकोले। सो त्यही नै हो, त्यो खुसी लागिरहेको छ एउटा। अनि त्योभन्दा त बढी चाहिँ आज मैले टपिकको इक्जाम दिएको थिएँ होइन। अनि यो टपिक लेभल I पनि कट्यो कि, त्यही भएर एकदमै खुसी लागिरहेको मलाई होइन। किनकि मैले चाहिँ टपिक लेभल यसै सजिलै कटाउँछु भनेर सोचिरहेको थिएन होइन। फर्स्टचोटि नै दिएको मैले टपिकको इक्जाम पनि। अनि बट मैले के सोचेको थिएँ भने चाहिँ फर्स्टमा हेरेर हेरौँ कस्तो हुन्छ टपिक होइन। आफू अलि मलाई कन्फिडेन्स थियो कि होइन, म बोलिरहेको थिएँ कोरियन, अलि म त्यो बोल्ने मान्छे होइन, बोलिरहेको छु होइन, क्लासमा पनि बोलिरहेको छु, यताउता पनि बोलिरहेको छु, साजानीहरूसँग पनि बोलिरहेको छु, कति बोल्छ यो भन्छन् सन्जनीहरूले पनि भन्छन् मलाई, साजानीहरूले पनि भन्छन् होइन। बट म चाहिँ बोल्न चाहिँ छोडेन, किनकि जति बोल्यो होइन, जति मान्छेसँग घुलमिल भयो त्यति नै ल्याङ्ग्वेज आउँछ, त्यति नै तिमीलाई प्रोनाउन्स गर्न आउँछ ल्याङ्ग्वेजहरू पनि। त्यही भएर चाहिँ मलाई चाहिँ त्यो भएर चाहिँ म बोलिरहेको थिएँ। अनि मैले चाहिँ टपिक इक्जाम चाहिँ अगाडिदेखि दिने नेपालबाट पछि आएर चाहिँ सोच आएको होइन, यस्तो हुन्छ भनेर चाहिँ बुझेर मैले अनि लेभल दिने चाहिँ सोच गरेँ। एकचोटि मैले चाहिँ एप्लाई गरेँ तर दिन सकिनँ मैले, किनकि मेरो जहाँ इक्जाम सेन्टर हो त्यो चाहिँ धेरै टाढा परेको थियो। तर म काम गर्ने ठाउँ चाहिँ सोलमा थियो। अनि सोलमा बसेर मैले काम गरेँ। त्यो दिन चाहिँ कलेज इक्जाम दिन गएन, तर फेरि अर्को सिएमको लागि चाहिँ मैले एप्लाई गरेँ, जुन चाहिँ मैले यो सोलको एरिया नजिक चाहिँ एप्लाई गरेर चाहिँ काम गर्नुभन्दा अलि अगाडि 1-2 घन्टा अगाडि गएर चाहिँ इक्जाम दिएर आएको थिएँ होइन त्यति बेला चाहिँ। अनि हाम्रो सन्सेनीहरूले चाहिँ राम्रै एकदम राम्रो हुन्छ हाम्रो सन्सेनीहरू होइन। But it depend on student होइन, स्टुडेन्टले चाहिँ कसरी पढ्छ। हाम्रो युनिभर्सिटीमा अब ल्याङ्ग्वेज पढ्न आउने, अलिक धेरै नआउने, राम्रो पढ्न आउने मान्छेहरू पनि छन् होइन। किनकि यो चाहिँ अब पर्सनमा डिपेन्ड पर्छ, उसले पढ्छ कि पढ्दैन, कसरी पढ्छ भन्ने कुरा आउँछ होइन। तर केसुनेहरूले चाहिँ राम्रै पढाउनुहुन्छ सबैलाई, सबैलाई एउटै हो पढाउने होइन, त्यो हुन्छ। अनि त्यसपछि चाहिँ मैले इक्जाम दिएर आएँ। अनि त्यसको चाहिँ 2 महिनापछि, 1 महिना डेढ महिनापछि चाहिँ हाम्रो रिजल्ट आयो। मैले चाहिँ 5/12मा चाहिँ इक्जाम दिएको थिएँ होइन, मे 12मा चाहिँ इक्जाम दिएको थिएँ। अनि चाहिँ 6 अनि जुन 27मा चाहिँ आज रिजल्ट आएको छ। त्यो भएर मैले एकदमै खुसी भएर, एकदमै खुसी लाग्यो साँच्चै। त्यही भएर नि तपाईँलाई भिडियो बनाएर देखाउने लागेको। अनि एउटा इन्फर्मेटिभ भिडियो के हो भन्दाखेरि तपाईँहरूको लागि मैले अहिले इक्जाम दिएँ, कसरी दिएछु मैले इक्जाम होइन, के के गर्नुपर्छ प्रोसेसहरू चाहिँ, यो चाहिँ म मेरो युट्युबमा हाल्नेछु होइन। यो चाहिँ इन्फर्मेटिभ भिडियोहरू म युट्युबमा हाल्नेछु, सो युट्युबमा गएर एकचोटि हेर्नु होला सबैजनाले। अनि चाहिँ आज मैले यो तपाईँहरूलाई सानो इन्फर्म गरेँ। अनि मेरो स्कोर देखाउँछु तपाईँहरूलाई होइन, सर्टिफिकेट पनि देखाउँछु होइन, कस्तो हुँदैछ टपिकको। सो एकदमै खुसी लागिरहेछ होइन। अनि मलाई चाहिँ बट यति थोरै समयमा पनि होइन एकचोटि इक्जाम दिन हालौँ, कस्तो हुन्छ इक्जाम, एक्सपिरियन्स गेन गरौँ होइन, इक्जाम दिँदाखेरि कस्तो हुँदैछ कोरियामा होइन, टपिकको इक्जाम दिँदाखेरि भनेर नि दिएको। तर एकदम पासै भएर चाहिँ एकदम खुसी लाग्यो मलाई। टपिक लेभल 2 को लागि चाहिँ 140 चाहिन्थ्यो होइन, 140 भन्दा एबोभ आएपछि लेभल 2 गर्थ्यो होइन टपिकको। सो म तपाईँहरूलाई मेरो रिजल्ट देखाउँछु है, अनि कमेन्ट गरिदिनु होला गाइस। साँच्चै एकदमै नर्भस फिल पनि भइरहेछ है, खिन्जाङ तुइसयो। सो let's see होइन। अनि I was surprise, 놀랐어요, 진짜 놀랐। As you can see guys, यो चाहिँ मेरो रिजल्ट होइन, यो भयो होइन। मैले पहिला फर्स्टमा चाहिँ एप्लाई गरेको 93 वाला थियो, यसमा चाहिँ मैले इक्जाम दिएन होइन। अनि त्यसपछि चाहिँ मैले यो टपिक यो 94 मा चाहिँ इक्जाम दिएँ अस्ति। अनि यसमा यो भनेको टोटल स्कोर भनेको मेरो 68 आएको छ, 84 भनेको एभरेज, इगो भनेको चाहिँ लेभल 2 हो। आज चाहिँ फाल्फी आएको यो 627। अनि यो चाहिँ मेरो सर्टिफिकेट प्रिन्ट आउट गर्ने है, यो चाहिँ मेरो सर्टिफिकेट भयो। वाउ वाउ, अभि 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 you can do it baby. यो चाहिँ हेर्नु मेरो टपिक लेभलको, मेरो लिसनिङमा चाहिँ 83 आएर छ है, रिडिङमा चाहिँ 85 आएर छ। वाउ वाउ। अनि मेरो इगुप कट्यो, लेभल 2, यता इगुप कटिहाल्यो। सो यो चाहिँ मेरो अब टेस्ट सेन्टर चाहिँ कताबाट थियो, भ्यालिड चाहिँ अब 2026सम्मको लागि हो, मैले 2024सम्म दिएँ। यो भनेको चाहिँ के भन्दाखेरि 2 वर्षको लागि चाहिँ भ्यालिड हुन्छ भनेको चाहिँ 2 वर्षको लागि हुन्छ। अब मैले टपिक 3 पनि दिइहाल्नु पऱ्यो होइन, 2-3 महिनाभित्र भन्दा नि 6 महिनाभित्र दिन्छु मैले। अभिषेक कोरिया, जेन्डर मेल, मेरो डेट अफ बर्थ हो, टपिक I कट्यो। वाउ वाउ वाउ, यो चाहिँ अभिषेक चोर हो, यो चाहिँ म। सो एकदम खुसी लागिरहेको छ मलाई यो देखेर, I love you, I love you, I love you, I love you अभि। म मेरो आत्मालाई यति माया गर्छु कि, म आफूलाई यति माया गर्छु कि कसैले गर्दैन होला त्यति माया। अनि यही हो आजको चाहिँ, एकदमै खुसी लागिरहेछ है, अझै धेरै खुसी लागिरहेछ। त्यही भएर नि मलाई आज खाप्चाकी मैले भिडियो बनाइदिएको अटोमेटिकली होइन, अचानक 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 भिडियो बनाइरहेको। साँच्चै यस्तो नर्भस पनि फिल भइरहेको छ, मैले गरेँ क्या साँच्चै, तर मलाई लागेको थिएन हौ यति धेरै नम्बर ल्याउँछु भनेर है, but I got it यार। सो यति नै हो गाइज होइन, अब अरू के भनौँ तपाईँहरूलाई होइन, राम्रोसँग बस्नु होला। अनि फेरि कसरी एप्लाई गर्ने, के एप्लाई गर्ने, म अर्को प्रोसेस बनाउँछु होइन, तपाईँहरूलाई कमेन्ट गर्नु होला चाहियो भएपछि। I can do it यार, I did it, I did it, I can do it, I will do it. So यति नै भन्छु, तपाईँहरू पनि राम्रोसँग पढ्नु होला, राम्रोसँग गर्नु होला होइन। अनि ल्याङ्ग्वेज चाहिँ एकदमै चाहिन्छ है कोरियामा। If you want to survive in Korea, Korean language, Korean proficiency is very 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 important. Without Korean proficiency and language you can't survive in Korea. You can't भन्नाले चाहिँ अब you can't survive in Korea, it is not easy to survive in Korea. So यति नै भन्छु म। तपाईँहरूलाई के भन्नुहुन्छ होइन, आशीर्वाद दिनुहोस्। तपाईँहरूले यति धेरै आशीर्वाद दिनुभयो कि मलाई साँच्चै, मलाई जे जे म मेरो पाइला पाइला सिँढी सिँढीमा चाहिँ मेरो के भन्छ सक्सेस भइरहेको छु कि म होइन, सिँढी सिँढीमा सक्सेस भइरहेको छु। सो अझै मेरो यो टाउकोमा हात राखेर आशीर्वाद दिनु होला धेरै धेरै। एक दिन ऊ त्यो माथिको शिखर चाहिँ चुम्नुपर्छ हामीहरूले मिलेर है, मिलेर चुम्नुपर्छ। सो यति भन्दै म अब यो भिडियो यहाँ राख्छु। तपाईँहरूलाई कस्तो लाग्यो होइन मेरो यो भिडियो कमेन्ट गरिदिनु होला। सो यति भन्दै राम्रोसँग बस्नु होला मेरा प्यारा प्यारा मान्छेहरू। Bye bye, have a good day, Jay Nepal.